दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। काठमाडौँमा सोमबार भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा यो समाचार तयार गर्दासम्म 16 जनाले ज्यान गुमाएका छन्। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा जेनजीहरू देशभर प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँसहित देशका मुख्य सहरमा प्रदर्शन भइरहेको छ। आन्दोलनको क्रममा सयौं घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। भ्रष्टाचार र सामाजिक प्रतिबन्धको विरोधमा प्रदर्शनमा उत्रिएका जेनजीहरू बानेश्वर स्थित संसद भवन प्रवेश गरेका थिए। त्यस क्रममा प्रदर्शनकारीले तोडफोड पनि गरेका थिए। जेनजी पुस्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। शान्तिपूर्ण आन्दोलनमा सरकारले निर्मम दमन गरेकाले वर्तमान सरकारको वैधता पूर्ण रूपमा समाप्त भएको भन्दै जेनजी पुस्ताले प्रधानमन्त्रीको राजीनामा मागेको हो। विज्ञप्ति जारी गरी जेनजी पुस्ताले तिनकुने घटना भन्दा पनि भयावह तरिकाले घटनाको छतबाट अर्सु ग्यासको वर्षा गरिएको उल्लेख गरिएको छ। जेनजीले घाइतेहरूको निशुल्क र गुणस्तरीय उपचार गर्नुपर्ने माग समेत अघि सारेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी पुस्ताको सोमबार भएको आन्दोलनमा घाइते भएका नागरिकको उपचार निशुल्क गर्न माताहतका सबै सङ्घीय अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अग्रसत्तामा मन्त्रालयले सङ्घीय अस्पतालमा आउने आन्दोलनका घाइतेहरूलाई कुनै शुल्क नलाग्ने गरी शीघ्र उपचारको व्यवस्था गर्न सर्कुलर जारी गरेको हो। त्यसैगरी मन्त्रालयले एम्बुलेन्स सेवालाई थप प्रभावकारी बनाउन र आवश्यक परेका विभिन्न स्थानमा सहजै उपलब्ध गराउन पनि निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले सरकारले सामाजिक सञ्जाल बन्द गरेर गलत गरेको बताएका छन्। जीटीभी नेटवर्कसँगको विशेष कुराकानीमा गौतमले आम नागरिकका लागि सामाजिक सञ्जाल अपरिहार्य अधिकार भएकाले बन्द गर्न नहुने प्रतिक्रिया दिएका हुन्। त्यस्तै उनले सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध धेरै समय नटिक्ने बताए। उनले सरकारले जे गरेको छ त्यो बेठिक गरेको बताएका छन्। उत्तरी चीनको स्वशासी क्षेत्र तिब्बतसँग सिमाना जोडिएको मुस्ताङको कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएको छ। आर्थिक वर्ष 2080 कार्तिक 27 गते उपल्लो मुस्ताङका नागरिकलाई मात्रै 12 महिना खुल्ला गरिएको यहाँको कोरला नाका आइतबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको मुस्ताङ भन्सार कार्यालयले जनाएको छ। स्वास्थ्य बिमामा आबद्ध भएका बिरामीले 8 प्रकारका रोगको उपचार सेवा पाउने भएका छन्। त्यसैगरी विभिन्न नागरिकले पनि उपचारको एकीकृत सुविधा आउँदो कार्तिक 1 गतेदेखि पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने निर्णय अनुसार आगामी कार्तिकदेखि यो व्यवस्था लागू गर्न लागेको हो। हमासले युद्धविराम सम्झौताका लागि बन्धकहरूको रिहाई सम्बन्धमा छलफल गर्न तयार रहेको जनाएको छ। गाजा क्षेत्रमा जारी द्वन्द्व अन्त्य, इजरायली फौजको पूर्ण फिर्ता र स्वतन्त्र प्यालेस्टाइनी प्रशासन समिति गठनको शर्तमा हमासले सबै बन्धकहरूलाई मुक्त गर्न विषयमा वार्ता गर्न इच्छुक भएको हो। मध्यस्थकर्ताहरू मार्फत अमेरिकी पक्षले प्रस्तुत गरेको युद्धविराम प्रस्तावलाई हमासले स्वागत गरेको छ। र नेपालले आगामी सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलङ्कामा हुने साफ U17 च्याम्पियनसिपमा सहभागिता जनाउँदैछ। प्रतियोगिताको समूह ईमा रहेको नेपालले पहिलो खेलमा सेप्टेम्बर 15 मै श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै नेपालले सेप्टेम्बर 18मा बङ्गलादेशसँग खेल्नेछ। सेप्टेम्बर 25मा सेमिफाइनलहरू तथा सेप्टेम्बर 27मा फाइनल हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com।
जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।